आजको यस बेखाल स्वास्थ्य सेवा केन्द्र उद्घाटन समारोहका सभापति भक्तपुर नगरपालिका प्रमुख तथा खोप अस्पताल सञ्चालन समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालज्यू, वडा नम्बर 10 अध्यक्ष लक्ष्मीप्रसाद सर तथा मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्व तथा उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा म र हाम्रो खोप अस्पतालको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्दछु। आज माघ 10 गते ऐतिहासिक दिन, नेपाल मजदुर किसान पार्टीको 51औँ स्थापना दिवस, त्यसको शुभकामना पनि दिन चाहन्छु। साथै यही दिन पनि हाम्रो भक्तपुर नगरपालिकाले स्वास्थ्यको लागि, भक्तपुर नगरवासीको लागि स्वास्थ्यमा परिवर्तन ल्याउन गरेको दिनको पनि यो सँगसँगै 51 वर्ष नै भएको हामीलाई लाग्दछ। 2030 सालमा 3 जना कर्मचारीसहित भक्तपुर दरबार स्क्वायरमा सुरु भएको स्वास्थ्य केन्द्र हाल 225 कर्मचारीसहितको खोप अस्पतालमा परिवर्तन र विकसित भइसकेको छ। भक्तपुर नगरपालिकाको आफ्नो नगरवासीको लागि स्वास्थ्यप्रति सुदृढीकरण तथा स्वास्थ्य राम्रो होस् भन्ने विचारले विभिन्न सेवाहरू जस्तै घर दैलो नर्सिङ सेवा, निःशुल्क अक्सिजन सेवा, निःशुल्क रगत सेवा, अस्पताल, 100 शय्याको अस्पताल तथा विभिन्न स्वास्थ्य केन्द्रहरूको स्थापनासँगै सञ्चालनसँगै आज फेरि एउटा बेखाल स्वास्थ्य केन्द्र एउटा अर्को इँटा त्यो थपिएको छ। यसको लागि भक्तपुर नगरपालिका प्रमुख तथा भक्तपुर नगरपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 20 मिनटमै स्वास्थ्य संस्था पुर्याउने भक्तपुर नगरपालिकाको लक्ष्यलाई पनि यसले थप टेवा दिनेछ। हाल खोप अस्पतालले दैनिक 1000 जना बिरामी हामीले सेवा दिँदै आएका छौँ। भक्तपुर नगरपालिकाको त भइहाल्यो, त्यहाँबाट पनि बाहिर अन्य जिल्लाहरू 42-43 वटा जिल्लाका बिरामीहरू हाम्रो संस्थामा आउन थालिसकेका छन्। भक्तपुर नगरपालिकाले गरेको स्वास्थ्य क्षेत्रमा गरेको योगदानलाई ठाउँ सबै ठाउँ जिल्ला अन्य प्रदेशहरूबाट पनि अध्ययनका लागि आउन थालेका छन्। यसै सन्दर्भमा हामीले बेखाल स्वास्थ्य केन्द्रबाट पनि थप विशेषज्ञ सेवासहितको हामीले सेवा दिने हामीले लक्ष्य राखी आजबाट सञ्चालनमा ल्याउँदैछौँ। हाल बेखाल स्वास्थ्य सेवा केन्द्रमा एकजना बालरोग विशेषज्ञसहित एकजना मेडिकल अधिकृतसहित एचए, सिएमए तथा नर्सको सेवासहित हामीले चाहिँ दैनिक 3 बजीदेखि 6 बजीसम्म सेवा दिने चाहिँ हामीले सुरु गरेका छौँ र निकट भविष्यमा त्यसलाई अझै टाइम समय बढाएर र अझै हामीले चाहिँ विशेषज्ञ सेवालाई थप गर्ने हामीले चाहिँ योजना राखेका छौँ। अब यो सबै भन्दै गर्दाखेरि हामी अघि मेयरज्यूले भन्नुभयो जस्तै आर्थिक समस्याबाट पनि हामीलाई त्यो चाहिँ एकदम पिरोलिरहेको छ। बिमाले समयमा पैसा नदिँदा हाल 27 करोड रुपियाँ अहिले नयाँ यो पुस महिनाको सहित गर्दा 27 करोड भइसकेको छ। तर बिमाले भने फेरि त्यही 1 करोड 1.5 करोड राखिदिने चलन गर्दछ र हिजो भर्खरै अब आजै राति थाहा भएअनुसार चाहिँ 1.5 करोड रुपियाँ राखिदिएको भनेको छ। अब 27 करोड दिन बाँकी छ अनि राखिदिँदा 1.5 करोड राखिदिन्छ। त्यो हिसाबले हामीले तैपनि भक्तपुर नगरपालिका मेयरज्यू तथा भक्तपुर नगरपालिका परिवारले चाहिँ होइन आफ्नो नगरवासीको लागि चाहिँ सेवा दिनुपर्छ, स्वास्थ्य सेवा स्वास्थ्य क्षेत्र बलियो बनाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। त्यसका लागि तपाईँहरूको पनि हामीलाई साथ सहयोग चाहिँदछ। अन्त्यमा आज धेरै समय नलिई स्वास्थ्य के अरे शिक्षा जस्तै अझै कला संस्कृतिमा भक्तपुर नगर बलियो सुन्दर भए जस्तै हाम्रो स्वास्थ्य क्षेत्रमा पनि बलियो होस् सुन्दर होस् भन्ने हाम्रो सबैको साझा इच्छा अथवा साझा लक्ष्य हुनुपर्दछ। यति भन्दै गर्दै फेरि पनि यो बेखाल स्वास्थ्य सेवा केन्द्रको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिँदै आज यही दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।